दर्शकवृन्द नमस्ते। आज हामीले जाजरकोट खलङ्गा गाविस साबिकको अहिले भेरी नगरपालिका वडा नम्बर 4 मा बस्दै आउनुभएका उपप्रधानको एउटा महत्त्वपूर्ण जिम्मेवारी हुन्थ्यो। अहिलेको उपाध्यक्ष जस्तै, उपसभापति जस्तै उपप्रधानको पनि ठुलो भूमिका हुन्थ्यो। त्यतिखेरको उपप्रधानकी श्रीमती, उपप्रधानी भनौँ, उहाँ हुनुहुन्छ प्रेम कुमारी शाह। उहाँसँग हामीले विगत र वर्तमानसम्म आइपुग्दाखेरिका विभिन्न अनुभव र अनुभूतिलाई जोडेर केही कुराकानी गरेका छौँ। त्यो कुराकानीका लागि तपाईँले यो भिडियो पुरै हेर्नुहोला। धन्यवाद। पहिला पहिला चाहिँ अब यहाँ कस्तो थियो? यो अहिले यस्तो देखिन्छ अहिले चाहिँ। पहिला चाहिँ यहाँ के खलङ्गा कस्तो थियो तपाईँ तन्नेरी हुँदाखेरि?
उहिलो खलङ्गा हो।
हजुरहरू अब जवानी अवस्थामा कस्तो थियो भने?
राम्रै त थियो।
घर थोरै थियो त पहिला त, होइन?
घर त अलि जरियालहरूका भया त्यहाँबाट। अनि घर त यिनी हुन्। अहिले पछ्याएर जोर्याउ घर बन्याउ त्यही हो। शेरबहादुर।
यता बाटाबारातिर पनि त धेरै थोरै थियो त घर त्यतिखेर।
यो बाटाबारा यहीँ पुरानै घर त छन् जम्मै। अहिले यहाँतिर जोरे, यहाँतिर ऊ धप्काएर जोर्या छन्। अनि नत्र जम्मा पुरानै छन् बाबु। यस बाटाबाराभरि।
राणा गाउँतिर?
राणा गाउँ पनि पुराना हुने, पुराना त नयाँ हुनेबाट गएको र राणा गाउँ त्यस्तै गाउँ हुनु हो। अहिले बाहिर मान्छे पो त्यही छ।
अनि तपाईँ त कति पहिला त पञ्चायतकालमा अनि उपप्रधान नि हुनुहुन्थ्यो। त्यतिखेर कस्तो थियो त्यतिखेर चाहिँ अब उपप्रधान हुँदाखेरि?
त्यही बेला त अब अनि पानीको पनि हाहाकार हो यहाँ।
हजुर।
पानीको हाहाकार भन्दा त्यही हुने धारो, बाटोबारे त्यही धारा हुने। यो हामी यो टोलको त्यही धारा। लाइन लाग्या, यहाँबाट वहाँसम्म लाइन लाग्या। मर छिरिङ यहीँ। न त लाग्छ धारा थियो। न त लागिजान्थ्यो, थारी भएको लागिकन। सबै गद गद होइन, सटपटको गाउरोट्यो गाउँथ्यो।
थारी भएको पहिल्यै गाउनुहुन्थ्यो?
म उहिले धेरै सिरिङ आएँ उहाँ।
ए, अनि उपप्रधान हुँदाखेरि त अनि
गौराली भयो भन्दै।
नै, नै, अब उपप्रधान नि हुँदाखेरि त धेरैले मान सम्मान पनि हुन्थ्यो होला त पहिला।
मनाउनु हुँदैन त उही बेला। ऐसा लाग्दैन आज पर्दैन नरहने, उही बेला त ठुलो मान्यता अनि।
घिउ मह ल्याउने होइन?
एक त त्यही चुनावका दिन।
हजुर।
सबै नानीहरूलाई घर भरियै डल्ले सुत्या थियो। पछि जित्या छन्। जित्या छन् र त्यहाँबाट अब झिन्न लाउँदै आया। है ज्याइ, उठ्नै त आज। हाम्रो कल्पना।
हजुर, हजुर।
उठ्नै त आज। जेठ आज न लैआयो। घर हुन र भन्छ जाति मान्छ भरि भरा। अब उही बेला त प्रधान बनाउँदा ठुलो ठुलो हाकिम।
त्यतिखेर कसले प्रधान कसले जितेको थियो?
को थियो नै? काले गाउँका।
प्रधान बाजे? ए, काले गाउँको प्रधान बाजे प्रधान, अनि यहाँ चाहिँ उपप्रधान हुनुहुन्थ्यो।
ऊ नै, त्यो अघि त्यो प्रधान भ्या थियो। पछि पो हराया।
ए।
अब त्यही बेला उसले त्यो पहिला प्रधान भ्या थियो, हाम्रो पर काइलो उठ्याउँथ्यो।
हजुर।
काइला चक्रबहादुर शाह नै उठ्याउँथ्यो। पछि र त्यहाँनिर अब भोट हाल्न जाने, अब सबै हामी त अब गाउँ घर उहाँ जाऊ, मूलपानी नजाऊ भोट माग्न भने। मूलपानी हुनु भनेर गयौँ, अब गयौँ हामीहरू। पछि क्या भन्छ, कहिले हालेला हाम्राले, हाम्राले त जित्या जित्या, कोही गया भयो नगया भयो, अहिले बुहारी त सेत्तिका भयो। काजी बारेले काले उहाँ काले गाउँ दिने माने आएर छन् यार।
हजुर।
काले गाउँ प्रधान। काले गाउँका नै को हुन् हो, प्रधानमा त्यो हो र काइलो उठ्यो। अनि पछि त्यही बेला ऊ जित्या हुन् उसले, काले गाउँ प्रधानले।
ए।
हाम्रो चौरुले झार्या। पछि भए त यो ऊ प्रधान त उहाँ गइजान्छ, अनि काले गाउँ गयो। ऊ प्रधान हाम्रा भया।
हजुर।
प्रधान उनी काले गाउँका भया।
हजुर।
भया, पछि काले गाउँ गइजान्छ अनि भन्ने अब सबैले अब हामी जानेखेर, उहाँ जानेखेर ऊ सदस्य युरी जान्छ।
हजुर।
प्रधान, काले गाउँको उपप्रधान यहाँ जान्छ अनि भनेर प्रधानमा उठ्याउँथ्यो। त्यही गरे काजी बारे लिएर म चाहिँ यिनीहरू जाने रहेछन् भोट माग्न काइला पऱ्यो।
ओ भाग्यले पायौँ। अनि हामी त यो साना त हामी जितायौँ जितायौँ, उनीहरू हारौँ कालेगाउँ दिने भने रहेछन् क्या। पछि भन्ने रहेछन्, वच्यान पाल लगाइदिने रहेछन् भन्छ, खानु पिउनु तक तयार पारेर कस्तो भन्छन् गरे काजीबारेले। अनि हामी त सालाई त बल्ल बल्ल हामीले त हुँदैन थियो भने आउँ साना जितायौँ भन्छन्। मैले पुवाले ठिक हो, हामी गया ठाउँ र क्या भन्ने, हामी कालियागाउँ गइजान्छ प्रधान, प्रधान कालियागाउँ जान्छ। अनि
चुनावी खेल त पहिलेदेखि त्यस्तै रहेछ।
त प्रधान कालियागाउँ गइजान्छ। हो त्यही बेला होइन हाम्रा घर अध्यक्ष भैया ऊ दलबहादुर।
हजुर।
युरी हो क्या।
प्रधान उहाँले जितिसकेपछि उपप्रधान यहाँ भइसकेपछि अनि भोज भयो होला ठुलै।
भोज हुँदा त क्या भयो क्या भयो, अनि भइहाल्यो क्या जित्या मान्छेको सगुरुगुरु क्या भन्ने कसले दिन गरे काजीबारेले गरे हामी त सालाई गरे हो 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 यस्ता मान्छे त भर्खर भेटायौँ। अनि भोट त हामी जहाँका ल्याउँछौँ भन्छौँ भन्ने। अनि हामीहरू गए बेला कालो सगुरामा देखिहाल्यो त्यो त केटा त रुहाल्यो जुन त मार्ने भयो भन्ने अनि जो भोट दिने उसले क्या।
त्यही बेला के हुन्थ्यो, पार्टी सार्टी हुन्थ्यो कि कस्तो हुन्थ्यो?
पार्टी त हो त। अनि
के पार्टीबाट हुनुहुन्थ्यो?
के पार्टी हुनुहुन्थ्यो, के पार्टी गर्थ्यो क्या त्यो होस् अनि काङ्ग्रेस उतै।
पछि धेरै पछि त अनि राप्रपाको झन्डा झुराउनु भएको थियो।
रापर बाबुका हुन् हामीहरूका हो अहिले पो बुझ्दा रापर बाबु क्या तेजवीर।
राप्रपा होइन? हजुर हजुर,
अनि
त्यही त, धेरै पछिसम्म पनि राप्रपाको झन्डा देखिन्थ्यो।
रापर बाबु।
अनि त्यतिखेर चाहिँ अब बजेट त थोरै हुन्थ्यो होइन?
बजेट क्या बजेट हुनु हो र, जो त मन पायो त्यति हुन्।
हजुर, त्यो मान सम्मान हुने भयो।
मन कमायो त्यति हुन्।
अनि त्यतिखेर विकास गऱ्यौँ भन्दाखेरि के गर्नुहुन्थ्यो उहाँहरूले विकास देखाउनलाई क्या? अहिले अब बाटो बनाउँछन् यताउता।
के विकासै गर्नु। अनि उही बेला हाम्रो अनि प्रधान भइया बेला अनि यहाँतिर धारो ल्याया।
हजुर।
अनि मूल पानी न पानीको हाकार मूल पानीको खाने युरियालाई भन्छ भने गङ्गाजीको पानी युरियालाई खाने, युरियामा धारा पर्या।
हजुर।
बोरनु तल्लो हुँदो बोरनु धारा पर्या। हामीहरूका यहाँ पर धारा पर्या, एउटा काइलागर त्यहाँ आयो, एउटा यहाँ त्यहाँ आयो।
एउटा राम मन्दिरनिर पनि थियो कि?
राम मन्दिर हो त अघिदेखि हो, त्यही हो, पुरानो हो त्यो त।
अगाडि थियो। ए
अनि बाटो भाडा कैका गर्थ्यो, तिनीहरू दादा छैनन् हुन्यो यहाँ अगाडि।
तपाईँहरू अनि त्यतिखेर चाहिँ अब प्रधानकी श्रीमती उपप्रधानकी श्रीमतीको भेट भयो कि भएन?
अन्त किन भेट हुँदैन र, भेट हुँदैन त। अनि
घरै जाने हुन्थ्यो कि कस्तो?
आइजान्थ्यो, अब यता भए जाने हुन्छ भने उनीहरू आउँथ्यो, उहाँ काम पर्यो उता जा क्या काम पर्दो न बहिनी माने के काम पर्दो र नचलेर गर्ने। अनि उहिले कुरा क्या अब कहाँ सबै
हजुर।
पार्टी पार्टी गरे। अनि उहाँ बुझ बुझ घुम्न जान्थ्यौँ, कहाँका प्रधान कहाँका उपप्रधान।
दाउरा जाने कि के
दाउरा नै बुझ बुझ माचिन हाँस्न रुमाउन।
रमाउन? उतिखेर जमानामा त अब त्यहाँ डर लाग्दो थियो होला त, अहिले त त्यस्तो छ।
डर लाग्दो क्या डर लाग्दो, उनीहरू पाल्या बस्थ्यो स्वाद।
ए उहीँ पानी ट्याङ्कीमा? ए पाले बस्ने त्यहीँ थियो।
पाल्या बस्थ्यो त साँझ राति नबस्ने।
हजुर।
अनि त्यही बेला कति तैँले गरा बड्डा भया दिवनारायण बुबु रतन साई भयो, कत्या भाजु भयो, युरिको हो त्यो बिउसन साई भयो, तिनी पिउनहरू क्या खानेपानीका बिउसन साई भयो।
हजुर। हजुर।
अनि स्याला बस्दा तिनी कौशली, स्याला बहिनी कौशली भयो। त्यही बेला त अनि पछि मेरो जे बिउसन साई हुँदैन मैले राखेको थिएन, त्यही बेला अनि बनाइदिएँ। अब क्या भन्नु, बिउसन साई त झन् डरेका त्यसले अब उँधो बोराले। अनि युरियामा धारा पर्या उहाँ पर्या त्यही त भइगयो।
त्यतिखेर चाहिँ अब पहिलाको जमानामा चुनाव जितेपछि खसी काट्ने, रक्सी खाने, भोज भन्ने त्यही त हुँदो।
हो त भो त अनि भट्टाचार्य नि यो रक्सीमा बनाएर उदिनको आदिन हो।
झगडा हुन्थ्यो कि हुँदैन थियो पछि?
नाइ गर्दैन थियो बाबु, कल झगडा गर्ने यतर उतर होइन।
हुँदैन थियो होइन? त्यतिखेर पुलिस चाहिँ कति कति थियो पुलिस?
अनि पुलिस त यस्तो त हुन यस्तो जात चाहिँ थिएनन्,
थोरै थियो। त्यतिखेर जेल चाहिँ माथि थियो, कारागार।
माथि कारागारमा थियो।
अहिलेको जिल्ला समन्वय छ त्यहीँ।
त्यो त अब धेरै पछि भयो त छोरा त, ऊ त उहाँको माथि कारागारमै हो।
हजुर।
अनि यो ऊ कहाँ बस्थ्यो त जिल्ला पञ्चायत?
जिल्ला पञ्चायत पनि त्यही त हो।
त्यहीँ माथि प्रशासनमा?
पञ्चायत घर भन्छ नि त अझै पनि।
ए, त्यहीँ अनि मिटिङ हुने भयो?
जम्मै त्यही माथि दरबारै हो। मिटिङ सेटिङ अब जति भइहाल्ने त्यो अब ठाउँ अब धेरै पछि पर्यो। अनि पछि पछि त अनि अन्त जमाई सर्या त पनि जम्मा उयो हो।
पहिला हेलिकप्टर आउँथ्यो नि, हेलिकप्टर?
आथ्यो।
हेलिकप्टर आउँदाखेरि तपाईँहरू त्यहाँ हेर्न जानुहुन्थ्यो?
हेर्न जाने होइन, जातिहरूबाट भगवान् हेर्न।
भगवान् भन्ने हुन्थ्यो चलन?
भगवान् त यता त हुन्छ, हेलिकप्टर हेर्न जाने होइन गरे। राजा सवारी भइआएको थियो। भत्या त बडो महारानी।
ए, भन्नाले वीरेन्द्र राजा आउँदाखेरि?
मेरो यो को हुने थियो न काका, साइलो माइलो।
जानुभयो तपाईँहरू?
जानै नान गरी हेर्न।
देख्नुभयो नजिकैबाट कि अलिक टाढैबाट देख्नुभयो?
अनि यस्तै अनि ओर्याटा पर्याटा यस्तै बाह्र हाल्या। अनि वर आगा भन्छ, अनि महाजन बाटो गरेर आगा।
बिचमा कार्पेट ओछ्या हुन्थ्यो, रातो कार्पेट?
भयो अनि गैरी काले बाटो भयो दरबारसम्म कार्पेट।
कहाँबाट ल्याएछन् त्यतिखेर?
फापर ल्याउँदा अनि उयो लग्यो जुन माने त जुन ठुलो भयो त्यही बेला। ऐचाल पो आज नगिन्ने हुन्। ऐचाल एक भात्या नगिन्दै गिन्दै। उही बेला त जति एरिया मात्र।
केमा हेलिकप्टरमा आए? अनि हेलिकप्टर कतिवटा आएको थिए?
यतिर उतिर त बिर्सिहाल्यो। पहिला हेलिकप्टरमा चाहिँ थाप्ले बस्या हो।
ए, थाप्ले बसेको बेला हेर्नुभयो?
माथि दरबार।
दरबार बसेको बेला?
दरबार।
दरबार
थाप्ले बसेको बेला पनि हेऱ्यौँ माथि।
दरबार थाप्ले बसेको त अब अलि भर्खरै भयो होइन? पहिलाभन्दा दरबार अलि अगाडि होला।
दरबार बसेको बेला त नबर भएको जति।
हजुर।
गैग्या गैरी खाली पार कार्पेटै ओछ्यागा भन्छ अब माथि दरबारसम्म।
उतिखेरको जमानामा अब जेठाजुलाई मान्ने होइन, अब त्यो हुन्थ्यो भने अहिले चाहिँ त्यस्तो छैन त खासै, कपाल सपाल ढोग्ने त्यो त बिस्तारै हराइसक्यो।
कपालै ढोग्नु सकेन।
हजुर, त्यतिखेर त धेरै मान सम्मान हुन्थ्यो होला।
मान सम्मान हुँदैन हो त। पहिला जेठाजुलाई देख्या वरै घुम्छ मान्ने भएको।
हजुर।
वर मुइले त घुम्छ मानेन। बिर्सेले रहेछ टाउको छोरी।
हजुर। तपाईँ त अनि उता सर्क्यानादेखि आउनुभयो होइन, यहाँबाट अनि बिहा गर्दाखेरि यहाँबाट गएर मागेर ल्याउनु भयो तपाईँलाई?
12 भई 13मा लाग्यो बिहा भएको।
13 वर्षमै?
अन्त भर्खर मुङ्सिर उहिला असार 13मा लाग्यो, मुङ्सिर आमिन त बिहा भएको, अनि पुरा 13 वर्ष पुग्यो उनीहरू।
ए, त्यतिखेर त सबै सानै उमेरमा बिहा गर्थे होइन?
सानै उमेरमा मेरै पुग्या त थियो। अनि यिनीहरूको मावल धानमा भयो।
हजुर। ए, मावल गया चिनजान भयो?
मलाई के चिनजान हुनु अनि? अब हामीले अब जेठानी न अब हाम्रो सासूले क्या भतिजी ल्याएपछि आफू मरिजान्छु। भतिजी ल्याएपछि देउरपट्टि सौयारले अब पछाडि ताल छ्यान कान्छा जुन सानै दिया गरे भनी न म चाहिँ भतिजी ल्याइछन् कि हाम्रो सासूले।
ए।
साक्कै जुन यी भतिजी हुन् लुर्याइज्या। ल्याइछन्। अनि तिनी पनि ऐचालै त त्यति पटाएको थिएन, उयो त कैसे पटाउने हुने हो।
हजुर।
आमा त्यही भतिजी नै बिहा गर्या 3 वर्ष पनि, 3 वर्ष पनि यार। त्यहाँपछि सासू हामीले बिताइदिएछन्।
ए।
अनि तिनी बहिनी त अनि तिनी देवरपट्टिहरूले अनि त्यहाँदेखि घर सर बिगाउनु पाएन क्या। त्यही पनि आफू मरिजाने छु, बिमारी भइरहन्थ्यो तिनी गरे।
त्यतिखेर चाहिँ अब यहाँबाट उता जाँदाखेरि अब मटेला पुल बनाएको थियो होइन?
पुल थियो हाम्रो।
यहाँबाट टोली, जन्ती टोली मस्तै गयो होला।
हाम्रो जाँदाखेरि त पुलै हो।
होइन? यहाँबाट कति टाइमको पुगिन्थ्यो?
अब हाम्रो जेठाज्यू कति कति अब।
तपाईँलाई ल्याउन जाँदाखेरि?
हाम्रो त धुलधाम हो।
कति समय लाग्छ त्यहाँबाट यहाँ आउन, कति लाग्छ त्यतिखेर?
कति लाग्थ्यो अब त्यो के हिसाब गरेर?
डोली होला, ओलिङकार लगाएको थियो होला टोलीले।
ओलिङकार त हुन्छ।
होइन?
ओलिङकार उनीहरूले बाजा बजे त हो त, हाम्रो त अर्कै भयो गुर्ती मुसियल।
ए, दिनभरि लाग्यो होला?
जुनी तै उठ्यो अनि। माइतै बिहा भया। अनि जुनी तै उठ्यो, धुमधाम गर्दै ल्याएका अनि।
त्यतिखेर त रत्यौरी खेल्ने पनि चलन थियो होला?
के थियो?
केटाको घरमा रत्यौरी।
केटा हो?
रत्यौरी खेल्थ्यो नि पहिला।
खेल्या हुन्थ्यो, रत्यौरी नगरेर भयो।
अब त्यस्तो बिहा त अब हराउँदै गइहाल्यो।
हराउनु पनि त हरायो।
आजभोलि त अब कुराकानी गर्यो अनि हिँडिहाल्छन्, होइन?
अनि उहिले पनि त अनि कुराकानी गरिकन ल्याउने ल्याया, धुलधाम बिहा गर्ने बिहा गरे, उरालो आउने उरालो आया।
छोबिकन ल्याउने छोबी ल्यायो।
त अब अनि इच्छा लाग्यो भने केटा र केटी इच्छा लाग्यो भने रलो पनि आउँथ्यो, एकै काम हुनु र अनि।
अहिले चाहिँ अब पुरानो भन्दा अहिले अलि चलन भयो, फरक भयो। पहिला अब मादल बजाएर अनि कुरकुटी बजाएर नाच्थे गाउँथे भने अब त त्यस्तो गर्दैनन् नि।
खै म त नाच कता गया कता। दसैँ आउन दिन हिँड्थेँ, तिहार त झन् तिहारै भइगयो।
तिजमा त्यस्तै।
बिहान भइगयो। अनि हामीलाई गरौँ त बोर्याला नाच अघि भरि टाढा टाढा गाउनु गर्ने।
हजुर।
पछि निक्त्याउने पो हाम्रा घर आउने। हाम्रा घर आइकन 3 दिन, 3 दिन जाने नि, 4 दिन जाने नि, 2 दिन जाने नि, नाच्दम का। मैले जारकोटनी केटी परी केटी आइ जुन केटीदेखि जरे उसलाई बोर्याला न छोटी भ्या भइगयो।
अहिले त हरायो त त्यो सबै चलन।
अनि यो रामबहादुरकी बुइनी अनि गङ्गा बुइनीहरू भइन्, अनि रानागाउँ पार्वतीकी छोरीहरू भइन्, हाम्री गङ्गाहरू भइन्, अनि विष्णुमायाहरू भइन्, छोटी क्या।
उतिखेरको जमानामा।
हामीले विष्णुमाया पनि पारी।
हजुर।
अनि छोटीको के के लाम लाग्यो।
पहिला तरुनीहरूलाई छोटी भन्ने चलन थियो।
केटी छोटी।
भन्ने, तर अब त्यो सरर हेर्दाखेरि नराम्रो मान्ने पनि त्यस्तो चाहिँ नहुने।
जाने गइगया, बस्ने बसिगया, बिहा गरी जाने बिहा गरी गया।
हजुर।
अब उसलाई यो रामबहादुर बुइले त्यसलाई गङ्गा न जारी बिहा गरे आउनु।
अब जस्तो त उताबाट कहिलेकाहीँ अब नेपालगञ्जबाट अथवा भारतबाट चाहिँ नुन ल्याउने हुन्थ्यो नि, त्यतिखेर के अब गाडी नचल्ने, हिँडेरै जानु पर्थ्यो। हिँडेर जानु पर्थ्यो होला।
हिँडिकन जारकोटीभरि गइजाने पुलती। हो क्या पाइता सर्ने भन्ने।
हजुर।
हामीहरूको बराबर जिउला त्यहाँ आउने अनि।
कति दिनका पुग्थे नेपालगञ्ज?
आउँथे, कति दिन लाग्थ्यो।
लगाइहाल्थ्यो नि? बाटो अप्ठ्यारो। पहिला औलो लाग्थ्यो भन्थ्यो त उता त। औलो लाग्ने।
लाग्थ्यो भन्ने, अब त क्या नआउने भ्या बेलामा। रात जाँदैन जाने भ्या, हिँड्ने भ्या, नुना भारी भ्या, आफ्ना खानकर्ची भ्या।
उतिखेर?
उतिखेर।
उतिखेर यस्तो रोग आउँथ्यो कि आउँदैन थियो अहिले जस्तो यस्तो?
रोग त किन आउँदैन?
रोग क्या रोग?
रोगौ थाहा भएन।
हैजा सैजा?
एकै पल्ट हैजा पनि पछि आथ्यो। यो कुरा हाम्रो को हुने थियो काका।
यहाँ मान्छे मर्थे यो बजारमा कतै खलङ्गामा?
मरेन नि यहाँ कोही। कोही मरेन नि, एउटा को पनि आएर त्यो हरिभक्त उखर भन्ने त्यहाँ थियो। त्यही बर्कल आइन बस्या र त हुँदा ऊ म भई भट्टाचार्य भइगयो।
अनि यो धेरै त्यति जमानामा चाहिँ अब मान्छेहरू चर्पी पनि त प्रयोग गर्दैन थियो त पहिला?
गर्थ्यो त।
होइन?
यो हैजाउ त क्या रहेछ रक्सी। त्यो अघि थाहा पाएका हरिभक्तहरू क्या।
हजुर।
बताने हाम्रो घर भट्टी थियो। क्या त पैतैन खुवाछन् प्याछन् अनि सबैन घुन्न पठाछन्। त्यो घर आइहेर्थ्यो त बसाना पनि यति भ्याउ रक्सी चुहाइदिए।
त्यतिखेर?
यस्तो रक्सीको हुने रहेछ हेर औषधि।
हैजाको औषधि रक्सी। त्यतिखेर रक्सी त मटेला बन्थ्यो कि कहाँ बन्थ्यो?
त्यही हो त थियो पुलती भट्टी।
ए, त्यहाँबाट यहाँ ल्याएर बिक्री हुन्थ्यो?
यहाँबाट कहाँ लिन्थ्यो, कहाँ लिन्थ्यो अनि।
ए, कति रुपियाँ लिटर पर्थ्यो त्यतिखेर, याद छ?
क्या?
लिटरको कति पर्थ्यो एक बोतल?
लिटरको सिटरको क्या थाहा पाएर अनि त्यो त्यो बोतलको भाउ होइन।
बोतलको क्या? त्यही बेला अन्नसँग सार्ने त्यस्तो हुन्थ्यो कि?
मौवा हो भट्टी त।
ए, मौवा रक्सी गराउँथ्यो।
मौवा रक्सी भने तल यिनी तलेगरा त्यो दण्डवीर भया, हरिभक्तहरू भया, यिनीहरूले अनि रक्सीको भट्टी लिया। अनि ऊ त मौवा हो। नेपालगञ्जमा मौवा ल्याउने, मौवा खुवाउने।
अनि त्यतिखेर चाहिँ पिठो पिस्नलाई के हुन्थ्यो? पिठो पिस्ने, धान कुट्ने?
अनि क्या हुने, ढिकी जाने हो, चामल कुट्न, धान कुट्न भन्ने भयो, घट्ट जाने हो, गहुँ।
ए, घट्ट कता, कोटखोलातिर कि?
कोटखोलै त्यहाँ।
तल तिनगारे साङ्टा?
हो, कोटखोलै हो।
कोटखोलै हो।
जेठोमा त हो त तिनगारे साङ्टा।
ए, कतिवटा घट्ट थियो कोटखोला?
त्यहाँबाट कति थियो, कति थियो, पैसा धेरै थिएनन्। एउटा चुङ्ख्या परेलो, एउटा बफेला परेल भन्छन् तिनीको।
पहिला तर्साउँछ भन्थ्यो त त्यतातिर त, कोटखोला जाने बेला।
पुरुसिङ्ग्या परेल भन्थ्यो त्यहाँ।
कोटखोला जाँदाखेरि तर्साउने भन्ने थियो त पहिला।
त्यो तर्साउनु हो त, तर्साउनु छोडिदियो हो।
तपाईँ पनि पर्नुभयो कतै त्यस्तो तर्साउने?
कतिका परियो, कतिका परियो। उइला कुरा क्या गर्छौ? तल न जिउलो न धान काट्यो। अनि हमजे साँझ एकछिन झुमक्क निदायो।
उहाँकाले कुरिला हाल्यो, उहाँकाले कुरिला हाल्यो, उहाँकाले कुरिला हाल्यो, या लचो लाग्यो आयो हेर राति राति आइजाने।
चिच्या कल्लो गर्दै।
ए होइन उहाँ चाहिँ आएर म छिरिङ आइजन। अब उठो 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 भन्ने अनि घटै शेरबहादुरका बुवाहरू भए अनि कौशल्य भाइहरू भए अब उठो उठो भन्ने अनि उहाँ थाप्ला त्यो बिस्यो होला त। उठ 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 अब चार जाने बेलामा उज्यालो नहुने जाने फेरि फिर्ता हुने हो भन्ने। त्यो भुइँमा ज्ञान मान्दैन म त ढल्ला भई ढल्ल्या। तिमी न हैजाले खाला र ढल्ला भन्छन् क्या किन बचाइछौ भन्ने। ए कौशल्य भाइ अरू सबैका मुख त्यो भन्नु, यो दिजुको मुख थियो है, यो ताजी यो काम छिटो गरेर नभन्नु भन्ने कौशल्य भाइ। अनि ठुलीमा यहाँ ल्याए अघि त अनि भान्सा हुन्थ्यो, ठुलीमा यहाँ ल्याएपछि भाइ।
त्यतिखेर चाहिँ त्यस्तो खालको जमाना पनि थियो।
ए जमाना भन्दा पनि
अब अहिले त अब राति राति हिँड्ने जमाना आयो होइन, तिनी भुतसुत सब गए।
राति राति त हिँड्थ्यो बाली बोट काट्ने बेला।
कालेगाउँतिर उता तलतिर झर्ने बाटो पनि त पहिला तर्साउँछ भन्थ्यो त, अस्पतालदेखि तल।
किन तर्साउँदैन त, जाति यस्तो गाउँ हुनु त्यति थाप्ला चढ्नु कस्तो गाउँ अब ज्ञान तर्साउला। कैका हुनुहुन्न कालिया गाउँ गएको रे तल भइगया। अनि अरू रात पऱ्यो भने अब त चम्रे पुलो गहिरो भन्छ त्यही राखिएन हो त्यहाँ ठाँटी।
पहिला पहिला मान्छे मर्न लागेपछि शिवालय लगेर त्यहीँ मन्दिरमै बस्ने चलन पनि थियो कि?
त्यो त अनि आधा जल बुराउन लिने, आधा जल बुराउन पनि लिन्थ्यो, गर्थ्यो त उहिला कुरा क्या।
हजुर, अहिले त त्यस्तो छैन, मरेपछि लिने हुन्छ होइन। अनि स्यालहरू कराउने यताउता बाघ आउने कतिको थियो?
बाघ त उहाँ पालेटोबाट उहाँ मेरो घरमा फालाल्थ्यो।
यहीँ नजिकै।
अनि कौशल्य घर अनि घरैसित किन थियो आँगनैपट्टि लम्प 4 बजी सुत्या थियो। कौशल्या परेलो हामीहरू राम्रै आँगना थियो। म अनि अर्को पर आँगन गरेर आएर रगरग पोतेँ जेठा मछुवार सुत्ने। मेरी चाहिँ पारेर परदेशी अब त म त परदेशी आउँछ है। तुई यो वारी हाम्रो आँगनामा फालाल्यो र मेरी जय कौशल्य जो नेप्ट्या गाड्ने हुने ए जय बाघ त आएको बुबु। त्यो त बाघै त चल्थ्यो अनि
त्यतिखेर अब अहिले बाघ साग हराए, अलिअलि फाटोफुट्टो होला।
फाटोफुट्टो भन्दा त बाख्रा।
पहिला चाहिँ अब बिरामी हुँदाखेरि प्रायः धामी झाँक्री गर्ने चलन धेरै थियो।
धामीसँग जाने क्या उहिले गर्न छोड्दिनँ। पछि म यहाँ थिएँ त थियो माथि थियो क्या भन्यो अस्पताल भन्यो।
कहाँ थियो?
माथि दरबारै थियो।
हजुर।
अनि दुखे बिरामी भएपछि लिन्थ्यो लिन्थ्यो र क्या अनि अस्पताल हुन त्यस्तै अनि उनीहरू बस्या डाक्टर जस्ता बस्या। मैले त्यहाँबाट अनि ठाँटी सर्यो, ठाँटी घर हालेर अस्पताल।
ए पिप्लाहरूको देखेँ त त्यो स्वास्थ्यमा।
ठाँटी घर हालेर पछि ठाँटी सर्यो अस्पताल त उहिले गाउँ न असला यस्ता असली असली होइन क्या।
औषधि उही बेला अलि राम्रो हुन्थ्यो।
राम्रो त्यही फुर्छ त्यही क्या थियो अब। अहिले त दरबारैहरूकै हो उही लाग्यो हुनाले। अनि
मालिका जानुहुन्थ्यो होला त त्यो बेला, पानी नपरेपछि मालिका जाने होइन?
मालिका जान्न आइन पऱ्यो। अब मालिका जान्न दिनभरि गाउने हो नाच्ने हो भने दिउँसो जान्थ्यौँ।
पानी नपरेपछि त्यस्तो पनि हुन्थ्यो।
पूजाआजा गरी आइजाउँ हुने हो भने अब त्यो पूजाआजा गर्ने बिहानै गएर अनि पूजाआजा गरी आइगयो। मालिका उताबाट बोर आउने यताबाट हामीहरू जाने सत्य म त दिनभरि त्यो डरामा त्यो मन्दिर त्यो नाचो।
त्यही माथि
अनि बोर आयो उता त्यो डडरे ओर्लिने हामी डडरे ओर्लिने।
अरू मालिकहरू पनि आउँथ्यो होला कोही
को आउँछ को आउँदैन।
कोही बेला। अनि माथि मालिका पनि जानुहुन्थ्यो होला माथि?
माथि मालिका पनि दुई तिन बेर चार बेर गएको छु।
मेला पनि जानुभयो?
मेलै गया त हुन्थ्यो।
ए त्यही बेला राति हुन्थ्यो मेला त।
राति त हुन्थ्यो त गरे मेला। यहाँबाट अनि उहाँ अब माथि मालिका जान्न आउँछन्। राईका गरे सुम्दिनेहरू हामीहरू जम्मै जान्थ्यौँ।
सबै जानुहुन्थ्यो, नाचगान रमाइलो हुन्थ्यो होला, भजन कीर्तन गाउने।
जम्मै जाने अनि फेरि अनि वहाँबाट कप्ल्यानीज्यूको छोरीहरू अनि काफ्ला ओह्राल्ने
ए त्यतिखेर त्यहाँ काफल पनि खान जाने?
खल्टाउरा। ए काफल त खाएका खायो। अब कटुत पाकेको बेला कटुत खान जाने।
त्यतिखेर अनि काफल खान जाँदाखेरि जस्तो यो अब वैशाख जेठतिर काफल पाक्ने, अनि काफल पाक्यो काफल पाक्यो भन्ने चरो यो सिमलाहरूको बास्ने बित्तिकै काफल खान जाने चलन हुन्थ्यो होला।
जान्थ्यौँ त, अनि कटुस खान जान्थ्यौँ, काफल खान जान्थ्यौँ।
कटुस त 12 वर्ष एकचोटि आउँछ भन्ने चलन थियो।
12 वर्ष अब आइरहन्थ्यो।
आइराख्ने नि त्यस्तो त्यहाँ जाँदाखेरि लोट्ने यताउता त केही भएन?
लोट्या भए हातखुट्टो भच्याउ देख्दैन।
कोही अरू साथीहरू?
कोही केही हुँदैन थियो।
आजभोलि त काफल खान गएहरूबाट लोटेर कति मान्छे मरे।
टाढा टाढा जाने बेला काफल खान टाढा जाने बेला त गइगयो। अनि त्यो बाघको रात पल्लोपट्टि क्या गाउँ भन्छन् नै, साई राजाहरू बस्ने।
ए उतापट्टि। हजुर।
अनि यो बेदबहादुर बाबु साहबका परिवार उतै बस्थ्यो।
माथि बेतेनीतिर।
बेचैनी बेचैनी भन्दा पनि क्या हुन्थेन यिनीहरू बस्ने, बेचैनी बहिनीहरू यिनी उहाँका पिपल डाँडा क्या तिनी।
हजुर।
गगनबहादुरका परिवार।
ए गोठहरू गाई भैँसा उतै पाल्ने नि?
गाई भैँसा उतै पाल्ने,
मकैका रोटी,
त्यो काफल खान जानेखेर बेचैनी आया भन्ने र
खिर पकाउने खाने,
बसेर बसिजाने।
त्यतिखेरका दिनहरू सम्झिँदाखेरि त आजभोलि अर्कै लाग्छ होला।
ए अर्कै भन्दा पनि अर्कै। अब मान्छेले मान्छे भन्दैन। अनि उस्तै दिदीबहिनी हुने हुन्। काफल खान जानेखेर त भइगयो, अब कति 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 दिदीबहिनी खेरिनु पर्ने हो। अब एउटा रोटी हाल्ने भइगयो, रोटी हाल्यो त तरकारी सरकारी गरायो। अब राति राति यहाँ बलियो दूर काटेपछि उज्यालो हुने भयो।
त्यतिखेर त मान सम्मान पनि हुने अनि होइन?
ए मान सम्मान पनि हुने बाबु, नम्रो त उनी दिन त उनीहरूका हुन्। अझ अब कामीले त्यही खेल्छन्।
उतिखेर अब त्यो जातपातको कुरा थियो भने अब सबै कुराहरू छैन अहिले होइन? अब त्यसले गर्दाखेरि पनि मान्छेमा चाहिँ अब समान भइगयो नि।
अब कामे
अब त लोकतन्त्र आयो, अर्को आयो होइन?
अब त एक नाश हो।
अनि त्यतिखेर कतिपय त अलि रुढीवादी कुरा पनि धेरै थियो।
थियो त।
होइन? बुझ्दै जाने भने त अहिलेकै जमाना ठिक छ त।
अहिले जमाना हुँदैन त। हो र अलि यो मान्यता सान्यता नहुने हो त भएन।
मान सम्मान यताउता सबै हटिगयो, सबै कसैलाई कसैको मतलब भएन, गर्यो खायो, नभए केही बस्यो होइन?
भएन।
दुःख पाउनेले पाया पाए, गर्ने मान्छे अगाडि बढ्या बढे, त्यही त भयो त अहिले।
हामीले यो घर हालिदिएर बाबु यस्तै गरी मैले एकदम अटो समातेँ। भन्नु उठाउनु नदिइकन हेर बाटो बारे खिल्ली पै हाम्रो टोल त हाम्रै भइगयो। अनि तिम्रा घर अनि बाउले बज्यायो क्या, तिमीले बज्या।
हजुर।
ए अनि यो फेरि नै नदिने आइजन हुन्थ्यो। अनि माथि बस्ने आग्यो बजी लाग्यो रोटो हाल्दै फाल्दै गऱ्यो अन्ने क्या अन्ने गर्ने।
अब आजभोलि रोटी खाने पिठै पाइँदैन। कति भयो रोटी नखाएको।
त्यही बेला कहीँ त राम्रो अनि मिठो उहाँ के भन्छन् नै त्यहाँ अहिले नाउँ बिर्सेलाई त्यो भेरिया पल्लोपट्टि क्या गाउँ भन्छ।
झाप्रा।
त्यो अर्कै क्या गाउँ भन्छ, त्यहीँका मित्यारी थिए हाम्रा मित।
हजुर।
अब घर हाल्ने आउनु भन्दा अब त्यति कौशल्य घरसित किन्ने। अब त्यहाँ चाहिँ घर हाल्ने आउनु भने माटो ढुङ्गो गर्न सुनेकिन, घर हाल्ने आउनु भन्न सुनेकिन 12 थैला गहुँ ल्याएको थिएँ।
उहीँबाट? त्यस्ता त्यस्ता मित अब आजभोलिका मित
12 थैला गहुँ भन्नु मित हुन्, मुङ्गर हुन्। 12 थैला गहुँ यही चाहिँ अचेल अब यिनी जर्किन्छन्। त्यही बेला अनि हामीहरूको त नेपालगञ्जबाट ल्याउँथ्यो र ल्याएका तिनी जर्किन हुन्थ्यो। तिनी जर्किन मग्न पठाइ ल्याएर 3 जर्किन तेल त्यति पिठो, अनि तिनीहरूको अहिले भात नौली हुने। अनि तँलाई पछि मगा छुट्टै, गहुँ छुट्टै, तिन मासु दाल अनि हामीले किन्नै पऱ्यो नि त्यो मितले।
अब अहिले तिनी मितहरू कता छन् केही थाहा छ?
ए छैन, त्यो मरिगया जिउँदै छन्, आज पनि मितहरू मर्या भने।
अरू मित छोराछोरी केही थाहै छैन?
छन् त, छोराहरू छन्।
भेटघाट हुन्छ?
के भेट हुनु अब, के गाउँ हुन्न बाबु। उहिलो कुरा त मारे अब भैँसा हुन्छ, तिनी ल्याउने दुध बिक्री गर्ने क्या। यिनी बारी त टिम्मै हुन्थ्यो, पर गैरा बारेनु कहाँ कहाँ ल्याउँथ्यो, कहाँ कहाँ ल्याउँथ्यो भैँसा। अब कता छन् क्या छन् मित क्या हो भने।
त्यतिखेर अनि यो जडीबुटी औषधिहरू पनि धेरै गर्थे मान्छेले, होइन?
गर्छ त यस्तो अस्पताल हो।
ज्वरो आउँदाहरू यताउता हुँदाखेरि चाहिँ जडीबुटी।
जडीबुटी।
यहाँ को थियो त्यतिखेर जडीबुटी दिने अलि?
जडीबुटी औषधि।
यहाँ माथि गोर्खालीबाट अनि के अरे त्यो दुईजना थिए नि, पुचुकी कि दुई बहिनी?
नक्कली।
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 नक्कली र अर्को सुन्दरी हो कि के नाम?
दुई बहिनी। पुचुका र नक्कली।
हजुर। अनि उनीहरूसँग चिनजान थियो?
चिनजान बनो एउटा घर जान्छ यता धोपीका परिवारहरू भया।
तिनीहरू कति सालमा आउन्?
को?
त्यहाँ तपाईँको बिहा हुँदाखेरि यहीँ थिए?
कहाँ जानु अन्त अनि? अघि त्यो यहीँ थियो अहिले मुसलमान नेवारहरू।
हजुर।
नेवार र मुसल, अब त नेवार गाउँमा त्यो जुम्मै मुजियै गएछन्। अनि त्यो टोल त नेवार टोल भइगयो अनि।
ए, त्यतिखेर चाहिँ चिनजान हुने, त्यहाँ चुरा सुरा लाउन जानुहुन्थ्यो?
चिनजान हुने, साथसँग त गर्ने अनि। बिचारिया कान्छाहरू भन्ने अनि हाम्रा घर बड्डाहरू त सँग यतै खाने यतै सुत्ने गरी त्यो बिचारियो कान्छो पनि अनि आएको पछि आउँथ्यो।
हजुर।
अनि पिलमरौपट्टि त अनि झन् भइगयो, झन् तल्ल्याउने गाह्रो नै बिहा गरेको थियो।
प्रधान हुँदाखेरि चाहिँ धेरैसँग चिनजान अलि बढी भयो।
प्रधान भए बेला त क्या भयो क्या गरे घर।
हजुर।
कति ठाउँ गएको थियो, बोर्या लौ त भन्यो त 3 दिनसम्म त नजुटा आएको।
त्यतिखेर?
म त कहिले कुटकुटे ल्याइकन।
ए, तपाईँ पनि नाच्नुभयो होला?
अब म त सिरिन्न हौ।
अनि उता सर्गेनतिर पनि अब माइत जाँदाखेरि कहिलेकाहीँ त्यतातिर पनि त अब त्यहाँ पनि अब राम्रै थियो नि त ठाउँ यताउता।
कोही बेला त मानुसमा त्यो त गइन्थ्यो, बिना भरियै गइन्थ्यो।
उता के?
अनि
उता पनि त त्यहाँ सर्गेन ठुलै मान्छे बस्ने भयो त त्यहाँको पनि।
हाकिमै हुने ठाउँ।
त्यही त।
अब त्यहाँका प्रताप शाही भन्ने त त्यहाँका ठुला हाकिम, गादीका राजा भन्ने भयो। त्यही त सरकार नै त्यो त मान्यता भएन।
त्यस्तो थियो।
धर्मबहादुर शाही भन्ने त नि
मुकुन्द शाहहरू होइन?
देखेको थियो र।
किन देख्दैन र?
धर्म शाहीका बा क्या। हाम्रा माउली त हुन्थ्यो नि।
हजुर। त्यतातिरको चाहिँ अब छुट्टै खालको संस्कार, यतातिर यहाँ जाजरकोटीहरूको छुट्टै संस्कार।
अब त कता गया,
तर पनि आउने जाने त हुन्थ्यो नि।
गाउँको मान्छे छ। सर्गेना भरे कोही छैन, कोही अलिअलि छन्।
अहिले सब बाहिर गए।
कोही काठमाडौँ नु छन्, कोही नेपालको नुनु छन्।
तपाईँहरू पौडी सौडी खेल्न जानुहुन्थ्यो पहिला?
पौडी?
भेरीमा?
अरू न, म गङ्गाजीमा पौडी खेल्थौँ।
सिक्नु भएको थियो कि भएन?
यार। अनि ऊ आले आउन्थ्यो, वाली पारी गरिदिएर।
ट्विन?
लप्को पनि आऊ क्या, क्या पनि आऊ।
ए, लापको? त्यो सबै साँघुरो बनाइकन लापको गराउँथ्यो?
क्या क्या भन्छ नि त्यो गर्न बिर्सेन।
कि ट्विन?
कोरको? त्यही गराएका हुन्थ्यो, अनि काफल खाफल खान जाने पारी। जेठा मसनु, त्यहीमा तर्ने जाने।
काफल त्यता मिठा हुने कि यता बुदबुदीतिर मिठा हुने कि यता पोखरातिर?
पाक्नै पाउँदैन थियो क्या मिठा हुनान।
ए, फाल्ने सबैले?
भइगयो त नि यता मान्छे पछि त्यो डुङ्गामा बस्ने। अनि काफल त हाम्रो यतैका हुन्थ्यो।
ए, त्यतिखेर चाहिँ यो वातावरण कस्तो, यो घाममा घाम हुने, चिसोमा चिसो हुने हुन्थ्यो कि एकनासको हुन्थ्यो?
एकनासको थियो अनि।
यस्तो अहिलेको जस्तो थिएन?
अहिले जस्तो क्या हुनु हो त?
अहिले गर्मी भयो भने बेपत्ता गर्मी भइहाल्छ।
यस्तै त हो, अनि गर्मी हुने त हुने, गर्मी हुने भइगयो, जाडो हुने त हुने, जाडो हुने भइगयो।
अनि पहिरो जाने यताउता त्यस्तो पहिला अलिक कम थियो कि?
कहाँ कम हुनु रे हो। अहिले क्या कम छ र आज?
पहिला धेरै। माछा कतिको आउँथ्यो पहिला?
माछा?
माछा मारेर ल्याउने यहाँ।
उहिले त ठेगिनी हुन्थ्यो, माछा को खाइथ्यो? ठेगिनी हाल्ने। हामीहरूका पाता त नि। त्यो जाने त्यो पर मेरो जेठो उनीहरू सानो थियो क्या। त्यो कैका साता लागिन गएको छ ठेगिनी। अनि म र हाम्रो जेठी, हाम्रो जेठाज्यू पहिला लाग गहुँ काट्न गएको थियो। घर आयो, पहिला ठेगिनी गइआउँछ भन्थ्यो। पानी आयो, पानी आयो त्यही दिन। कतै आज छोरो ठेगिनी गइआउँछ गरे, बाटो आएको सुन्यो। गइआउँछ अरे आज छोरो के नाम होला र भन्दै आयौँ त। कतै न लक्ष्मण रावत माछा बिक्री गर्न आएछ, त्यसैले साता ल्याइदिएछ। ल्याइदिएछ र 12वटा माछा भन्छ।
हजुर।
त्यो राउतभरले उठायो। ऊ मानि त क्या उइलो तै हुन्थ्यो। यता यता माछा 12वटा दिइहाल्छ त, त्यही लक्ष्मण राउतले आफ्नोमा हालिदिएछ। ल्याइन छोडिआएछ। आज छोरो कता गयो त्यसले म टोक्ने नखाने, जिउला गइआउँथ्यो अरे हुम जिउला, हामी हुँदा जिउला। त्यो हुम जिउला गइआउँथ्यो अरे भने क्यान हुम जिउला जानु, त्यो त हुँदा जिउला गइआउँछ त ठेगिनी।
हामी उमुज्यू लागि आएको थियौँ गहुँ काट्न। बुझ्यो पता हैरान हैरान हुन्छ त घर त बाबाले माछा काट्ने बस्यापछि एउटा एउटा माछा जेठाजीलाई जेठाजी गरेर कान्छा गरेर साइला गरेर दिए। अनि पाल्नपट्टि त चाहिँ यति भ्यायो भने फगाउनु दिनै पर्थ्यो। कुमाइ नै कजाइ नै बाबा हेर्ने नै।
माछा चाहिँ खुब मिठा हुन्थ्यो होला त्यतिखेर।
माछा हो भने त ठेकेनी का।
आजभोलि त्यस्ता माछा कहाँ पाइ?
अहिले काँरैले खान सकिने।
जुङ्गा गरेर माछा ल्याउँछन् अहिले त उता नेपालगञ्जबाट।
उता ठेकेनीका गेर्ता गेर्ता माछा। अनि एक पल्ट गयौँ जाउँ माइले हेर्दा अनि ठेकेनी गहुँ काट्न गएको थियौँ चौर गयौँ र त्यो माछा परिरहेको न त्यो कहिले लाजौ मन्नु भने क्याङ जाने हो भने हिँड क्या हिँड पनि त पछि गयौँ। त्यही दिन त पनि त माछा परेका छन् न पाखा फाल्ने जाला परेका छन् भन्छ। पछि त्यही तमासा हेरेर पछि आउन लागेको थियौँ। पछि लक्ष्मण राउत, अनि लक्ष्मण राउत अघि देखबार मित्यारी घरि क्या हामी लक्ष्मण राउतले ए सवारी नहोला भाउजूहरू, है सवारी नहोला भनेर पछि बस्यौँ। बेहुना लिएन नगए भने अब त त्यता माछा परिरहेको छ क्या नआउने।
त्यतिखेर त अनि तल खेत रोपाइ गर्न पनि जाने, रोपाइ हुने, रमाइलो हुन्थ्यो होला।
अनि अर्का परिमा काट्नै पर्यो, जानै पर्यो, आफ्नो वहाँ आउने भए।
त्यो संस्कार सब हटिगयो त अहिले त। सब खेत बेची, खलङ्गा मान्छेले सब खेतबारी बेचेले।
बेच्या त अब हामीहरूको त अनि त्यही यही जग्गा चाहिँ जता हो खेत हुने।
हजुर। त्यतिखेर चौरदारतिर पनि जानुहुन्थ्यो होला घुम्न, मेला, शङ्करपुर मेला?
मेला त गइनौँ, पछि गयौँ धेरै पछि।
हजुर।
मेला जान्थ्यौँ। ए मान्यता उइला त अब आइसा मान्छेले घुम्दा।
त्यतिखेर खेलकुद पनि हुन्थ्यो होला?
खेलकुद हुँदैन हो त। अब नाच गाना त हेर्ने त्यो मेलै भइगयो नि।
त्यस्तो हुन्थ्यो।
सरिङ्गा नाच्ने कि।
तपाईँ सिँगार पनि गाउने, उखान टुक्काहरू पनि त होला नि, अलिअलि एक दुईवटा भन्नु न।
गर्छ नि त, गर्थ्यौँ त।
एक दुईवटा टुक्का क्या।
बोराइ नि केटी बढ्ने त हुन्छ कुटकुटे ल्याउने।
आजभोलि त देख्नै पाइँदैन, महिलाको कुटकुटे कहाँ देखियो त?
ए कुटकुटे ल्याउने न। केटा हो न त त्यहाँ थियो, केटी हो न त यहाँ थियो। अनि
एक दुईवटा टुक्का क्या, टुक्का याद होला नि त।
क्यान याद हुँदैन।
एक दुईवटा भन्नु न के थियो र।
अनि माइसका त्यहाँ नदिने सिस्नु खेल्ने मेरा बाबु।
सिस्नु खेल्ने चलन पनि हरायो।
हरायो नम्रो भने।
सुन हरिने आइमाईका होइन, लोग्ने मान्छे तन्नेरी केटाहरूले म के अरे केटी देख्नै नहुने।
ए पुराना मान्छे पनि मैले सिकेँ बाबु को
बिस्तारै केही नराम्रा उहरू चाहिँ हराए।
ए अब त पुराना मान्छे तिम्रो भाइपट्टि
गैरीखाली तपाईँले थाहा पाउँदाखेरि कस्तो थियो त्यहाँ? पानीको ताल थियो कि थिएन?
डोरो मन्नु ताल।
ताल थियो?
वरको पर्समा गैरीखाली अनि गैरीखाली भन्ने ठुलो ताल भैँसा कौशलीहरू भैँसा पाल्ने, दुध बिक्री गर्ने ल्याउँथ्यो गाउँतिर हाले। हामीहरूका बारी त खाली हुँदैन थियो भैँसा पाल्नेले, दुध बिक्री गर्नेले।
दुध
गाउँतिर ल्याउने।
भैँसी पाल्न त पहिला कति टाढा टाढाबाट ल्याउँथ्यो होइन?
हो त, दुध बिक्री गर्ने क्या, पैसा कमाउने।
ए।
अब त्यो गैरीखाली लिएन न भने मजा भैँसा खाली बसी 8 दिनभरि। माइला कौशलीका भैँसी, केटा कौशलीका भैँसी।
त्यहाँ स्कुल बनाएको थिएन नि त्यही बेला?
त्यहाँ थिएन।
थिएन।
कहाँबाट हुनु नि?
खाली मात्रै।
माथि दरबार भयो त्यो आइसक्यो।
ए।
स्कुल सिस्कुल सब।
तपाईँले पढ्नुभयो कि नै?
कहाँ पढ्दा हो र?
पढ्नुभयो, अलिअलि थाहा पाउनुभयो यताउता?
पढ्दा हो।
सामान्य लेखपढ त भयो।
जान्ने चिन्न जान्ने गर्ने र बस्ने त भयो।
त्यही बेला ब्याङ्क थियो?
ब्याङ्क थियो त।
थियो नि?
ब्याङ्क थियो भने त कति माथि दरबार थियो।
ए।
ब्याङ्क त अनि उदिनको आदिन हो त।
त्यतिखेर जमानामा गाउने क्या टुक्का क्या अलिअलि थोरै थोरै?
गाउने।
थोरै टुक्का क्या, टुक्का मात्र?
चिट्टा हाल्ने।
त्यस्तो के थियो?
गर्थ्यो त।
के गर्थ्यो त्यस्तोमा?
अनि चिट्टामा परिहाल्यो कमाउने भयो, नपर्या फाल्ने भयो।
ए, पहिला यता राजा परेलसित भेटघाट हुने त्यस्तो हुन्थ्यो?
हुन्थ्यो त। राजा परेल त कहाँ भेटघाट हुनु हो र?
भएन, उनीहरू अलि अगाडिको।
मलाई मुङ्गाउने लाग्यो र राजा परेल गया सुम्बै भए।
ए।
यहाँबाट। पछि त्यो नाति राजा पनि भोट माग्न आएका हुन्।
ए।
यहाँकाले दिएनन्।
यहाँकाले दिएनन्, हारे नि?
पहिला खड्का देउता ल्याउँदाखेरि पनि त जगतीपुरबाट यहाँ रमाइलो हुन्थ्यो होला।
रमाइलो हुँदैन। खड्का देउता हेर्न जाने भने त्यो दरबार मान्छे यस्तै पनि त गइक्या माता गैरी खाली त्यहाँ गैरी खाली ती हामीले ल्यायो उताबाट ड्याम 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 पार्दै। म त खड्का देउता पनि अब घोडामा बस्छ। त्यो घोडा देउता पनि आउने, अब त्यो घोडामा बसाले आउनु नि हिराल्दो नि पनि त्यो पहिला वर्ष त भयो भने।
सुरुमा आउँदाखेरि।
त्यो घोडामा बस्छ नि त्यो के देउता छन् भने अब त तरवाल एक्लै हुने रहेछ। तरवाल समात्या गइगया, त्यहाँबाट झ्याउ कुटी पार्दै र मन्नु गर्दै लिया। अनि हेर्न अब त यतिकै त्यो जान्थ्यो।
माथि अनि बोक्या काट्ने होइन, त्यसपछि राङ काट्ने समय पनि राङ काट्ने नवमीमा
राङ काट्ने हाम्रा घरा भट्टाहरू त्यही बेला त अनि अहिले त म जागिरहेको थिएँ।
ए।
अनि जेठाज्यू पर काइलो भयो, अनि त्यो छेचा कालो भन्याउ भयो, बलगिरा भन्याउ भयो, नुहाउनु पिपलधारा, यिनीहरू सबै ऊ थिए, जागिरदार थिए। अनि ताउगा हुने, अनि तिनीहरूको भाग ताउगा खुट्टा हाम्रा जेठाज्यूहरूका आउँथ्या।
यहाँ त सिँगारो खुब चल्थ्यो त पहिला त तपाईँहरूको।
सिँगारो चल्दैन भने त मेरा बाबा नि कप्तान बन्यो भने कप्तान हो घरैहरू गयो।
कप्तानहरूको त्यतिखेर चाहिँ अब राजाको पाला चाहिँ कप्तानको शासन चलाएका छुट्टै थियो होला।
के शासन चलाएको थियो, त्यो होसै नै।
तपाईँ पछि आउनुभयो होइन?
त उन त राजा सवारी भएपछि आयो, म त उनको जन गरिगयो। अन्य राङ्गा हान्ने, अनि राङ्गा टाउका ल्याउन अब त बिकुल ल्याउ पर्यो, ढोढो ढुढु बिकुल बनाउने, अनि बिकुल ल्याउ पर्यो भयो।
त्यस्तो थियो। ठिक छ, अब धेरै पुराना कुराहरू पनि जानकारी गराउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। फेरि पनि कुरा गर्दै गरौँला। कोरोनाको बेला छ, एकदमै ख्याल गर्नुहोला है। हुन्छ, अब यो अरू यो सुनेका मान्छे, यो भिडियो हेरेका मान्छेहरूलाई के भन्नुहुन्छ? तपाईँलाई चिन्ने नचिन्ने सबै जाजरकोटीहरू?
चिन्दैन नि, चिन्दैन, अघि अगाडि मरिसिन्थ्यो क्या।
रुक्मेली यतातिरका सल्यानीहरू हुन्छ नि त होइन?
त सल्यानी आउँथ्यो, को आउँथ्यो, को उहिले यहीँको त ऊ मान्थे अड्डा। अनि
अहिले छैन त्यस्तो।
अहिले त रुकुम सर्यो त। दरमाली भरि जम्मा उता ढलभरि हो।
पहिला।
अब यता अन्त उता अन्तै भइगयो।
पहिला सर्गेना पनि जाजरकोटै थियो होइन? एउटै जिल्ला थियो।
एउटै जिल्ला त भयो अनि।
ए।
त दरमाली सुद्धा यहीँ आउँथ्यो क्या देउता।
ए, दर्मा समेतका।
अड्डा यहीँको। पछि हो, धेरै पछि। मेरो सर्गेना उता सर्गेना नै।
हुन्छ, हुन्छ।
अब धारी भाका।
पुराना टुक्का। कस्ता हुन्थे त्यतिखेर भाका उहरू चाहिँ?
त गाउने न नम्रै नगाउने नि गाना।
जस्तै हुन्छ नि टुक्का चाहिँ।
दत्तवीर र हाम्रा जेठा सिँगारू। बोर्या लाउने। दिन त नम्र हुने छ।
लाखे नाच्ने चलन थियो तपाईँको पाला?
क्या थिएन?
लाखे।
ए, बुझ्न।
लाखे के लाखे? लाखे नाच्थ्यो नि गैरीखाली, लाखे।
लाखे नाच्दैन त, उहिले त लाखे चल्थ्यो। गैरीखालीमा त नाच्यो, घर घरै आइजाने।
उतिखेर।
लाखे।
गाई जात्रा?
गाई जात्रा, जाने, क्याउन, क्या तिनी भया जात्राभरि। सबैभन्दा रोपाइँ जात्रा लाग्ने।
त्यो उतिखेरै रमाइलो हुन्थ्यो।
ए, रोपाइँ जात्रामा त नेवारभरि ऊ भया अनि थै म त पुरानो मान्छे पर्छ।
सन्चरी भया।
सन्चरी भया। पिलुमर माइलो र ऊ अर्को क्या भनिया। यिनीहरू लाउरे लाउरे नि भया। अनि भवन सुन्दर त गइ नै भया।
उतिखेर।
उसलाई क्या भुइँ भूत म त नाउँ बिर्स्यो। पत्थर साईका छोरा न, ऊ त मरिगयो, छोराहरू छन् त, तिनीहरू नै क्या देख्ता हो र। त्यो पत्थर साईको छोरो नाक्सो पनि कचेल काचेल भइआऊ। अनि यहाँ चाहिँ बराबरी भिड त पस्या, यो नाक्सो यतै भइआऊ। यहाँ चाहिँ बराबरी उठिलो पत्थर साईको छोरो। छोराहरू छन् त। बिहा गरे आउँथ्यो बोराबाट।
रमाइलो गर्थे, लाटो लाटी हुने?
त्यही त्यो लाटो पल्टिया हो। भवन सुन्दर, भवन सुन्दर लाटी पल्टिया। ए, म त हाँस्न आयो।
मुलकै गदगद गदा होइन, सबैलाई चिन्न खिल्याउने।
उतिखेर रमाइलो थियो त्यसो भए।
रमाइलो खुब गर्थ्या। अनि भोजपुर लुगा खासको हँसो गर्थ्या। भोजपुर नाच्ने हामी।